इतिहास शिरोमणि बाबुराम आचार्यले नेपालको इतिहास लेखनमा गरेको योगदानको चर्चा गरिएको छ। आचार्यको १३९औं जन्म जयन्तीको अवसर पारेर इतिहास शिरोमणि बाबुराम आचार्य स्मृति प्रतिष्ठान र नेपाल प्रज्ञा प्रतिष्ठानले संयुक्त रूपमा फागुन २९ गते काठमाडौँमा आयोजना गरेको बाबुराम आचार्य र नेपालको इतिहास विषयक विचार गोष्ठीमा वक्ताहरूले उहाँको योगदानको चर्चा गर्नुभएको हो। प्राध्यापक डाक्टर बीना पौडेलले व्यक्ति नै प्रमाणको रूपमा उभिएको उदाहरण दिनुपर्दा बाबुराम आचार्यको नाम आउने बताउनुभयो। आचार्य आधुनिक नेपाली इतिहासको भीष्म पितामह भएको पनि उहाँको भनाइ छ। नेपालको इतिहासको प्रामाणिक लेखनको सुरुवात आचार्यले गरेको उहाँले उल्लेख गर्नुभयो। सगरमाथाको नामाकरण गरेर आचार्यले विश्वलाई चिनाउने काम भएको पनि उहाँले बताउनुभयो।
जहिले पनि हामीले भनिराखेका हुन्छौँ, इतिहासकारहरूको बारेमा होस् अथवा साहित्यकारहरूको बारेमा होस्, त्यो व्यक्तित्वले गरेको विभिन्न कार्यहरू हुँदाहुँदै पनि जीवन्त पारिराख्नलाई अहिले जहिले पनि एउटा नयाँ शब्दहरू हामीले साहित्यको क्षेत्रमा पनि, राजनीतिको क्षेत्रमा पनि, अन्य विभिन्न क्षेत्रमा प्रयोग गरिरहेको शब्द छ नवपुस्तालाई हस्तान्तरण, पुस्ता हस्तान्तरण। कुनै कुरो जुन एउटा वर्गमा मात्रै सीमित भएर बसिराखेर त्यो कुरोलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न सकेन भने त्यो विषयवस्तु मरेर जाँदो रहेछ। त्यसले गर्दा विषयलाई कसरी जीवन्त राख्ने हो र कसरी प्रामाणिक राख्ने हो भनेर त्यो विषयको कुरा गर्नुपर्दाखेरि जुनसुकै विषयमा पनि आज विषय इतिहाससँग सम्बन्धित छ। हामीले जहिले पनि इतिहासको कुरा गर्दा अथवा संस्कृतिका मूर्त सम्पदा अथवा अमूर्त सम्पदाको कुरा गर्दाखेरि सबभन्दा पहिला स्रोतको कुरा गरिराखेका हुन्छौँ। कुन स्रोत?
प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भवले बाबुराम आचार्य नेपाली इतिहासका विश्वकोश भएको बताउनुभयो। हाम्रो इतिहास अध्ययनको क्षेत्र राजनीतिमा मात्रै केन्द्रित रहेको तर सांस्कृतिक इतिहास, आर्थिक इतिहास, सामाजिक इतिहास, साहित्यिक इतिहास पनि अध्ययन गर्नुपर्ने उहाँले बताउनुभयो। आचार्यले राजनीति मात्रै नभएर अन्य इतिहासको पनि खोजी र व्याख्या गरेको उहाँको भनाइ छ। प्रमाणको स्वीकार गर्दा भावनामा नबग्ने र सैद्धान्तिक आधार खोज्ने काम पनि आचार्यले गरेको उहाँले बताउनुभयो। नेपाली साहित्यको काल विभाजन गरेर पनि नेपाली साहित्यमा योगदान गरेको उहाँले उल्लेख गर्नुभयो। नेपाली साहित्यको तुलनात्मक अध्ययन परम्परालाई सुरुवात गर्ने पहिलो व्यक्ति आचार्य भएको पनि उहाँको भनाइ छ।
इतिहास भन्ने बित्तिकै हामी के बुझ्छौँ भने हाम्रो संस्कार कस्तो बसेको छ भने शासकहरूको इतिहास, राजा महाराजाहरूको इतिहास अथवा राजनीतिक इतिहास भनेर हामी बुझ्ने गर्दछौँ। तर इतिहास त संस्कृतिको पनि हुन्छ, सांस्कृतिक इतिहास, समाजको पनि हुन्छ, सामाजिक इतिहास, अर्थको पनि हुन्छ, आर्थिक इतिहास, र साहित्यको पनि हुन्छ, साहित्यको इतिहास। यो इतिहासको जुन यसको आयाम छ त्यो खालि राजनीतिमा मात्र केन्द्रित छैन, सीमित छैन। तर पनि हामी बुझ्छौँ इतिहास भनेको राजा महाराजा र भारदारहरूको इतिहास भनेर हामी बुझ्छौँ। र यो हाम्रो बुझाइलाई ध्यानमा राखेर बाबुराम आचार्यलाई इतिहास शिरोमणि भनिएको होइन होला, अवश्य पनि। यद्यपि उनी नेपालको इतिहास खुबै जान्दथे, धेरै जान्दथे, उनलाई आद्यन्त थाहा थियो।
नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले बाबुराम आचार्यको सम्झना गर्ने काम कर्मकाण्डी मात्रै भइरहेकोले राज्यले नै लगानी गरेर इतिहास अनुसन्धान केन्द्र खोल्नुपर्ने बताउनुभयो। इतिहास भन्नाले राजनैतिक इतिहास मात्रै अध्ययन अध्यापन गराइँदै आएको उल्लेख गर्दै इतिहासका अन्य आयामहरू छुटिरहेको उहाँले उल्लेख गर्नुभयो। नेपालको इतिहासको वस्तुगत अध्ययन र लेखनको काम आचार्यले गरेको पनि उहाँको भनाइ छ।
उहाँको नाममा त राज्यले एउटा ठुलो अध्ययन केन्द्र, अनुसन्धान केन्द्र बनाउनु पर्ने होला। आजको दिन हामीले सामान्य उहाँलाई स्मरण गरेर जन्म जयन्तीमा यसो एक दुईवटा कुराहरू मात्रै उहाँको विषयमा बोलेर नहुने होला। आज विशेष इतिहास सम्बन्धी देशैभरिका विविध, अघि हाम्रो दयाराम श्रेष्ठज्यूले भन्नुभएको इतिहासका विविध पाटहरूको विषयमा ठुलो ठुलो बहस विमर्श, अध्ययन, अनुसन्धान, उत्खनन गर्नुपर्ने दिन होला भन्ने लाग्छ मलाई। र त्यही कारणले चाहिँ मलाई कसो कसो हामीले गरिरहेको नेपाल प्रज्ञा प्रतिष्ठानले गरेका धेरै कामहरू कर्मकाण्ड जस्तो मात्रै लाग्दैछ अचेल।
प्राध्यापक डाक्टर सुरेन्द्र केसीले संयोगले आफू बाबुराम आचार्य स्मृति प्रतिष्ठानको कार्यवाहक अध्यक्षमा आइपुगेको उल्लेख गर्दै बजेट र सहकार्यको अभावमा धेरै काम गर्न नसकिएको सुनाउनुभयो। भाषा, साहित्य र संस्कृतिको इतिहासमा परिणाममुखी अध्ययन गर्नुपर्ने आवश्यकता औँलाउँदै नेपालको इतिहासको बृहत अनुसन्धान गर्न आवश्यक रहेको उहाँले उल्लेख गर्नुभयो। आचार्यको परिवारले गरेको सानो सहयोगले प्रतिष्ठान सञ्चालन भइरहेको पनि उहाँले जानकारी दिनुभयो।
जे होस्, परिवारजनका केही सदस्यहरूले हामीलाई विगत समयदेखि नै ढाडस दिइआउनु भएको छ। हाम्रो बाबुराम आचार्यको हुटुटी, त्यसको पछाडि हिजो डाक्टर तुलसीराम वैद्य हुनुहुन्थ्यो जो दिवंगत हुनुभयो। त्यसपछि डाक्टर त्रिरत्न मानन्धरलाई हामीले अध्यक्ष बनायौँ, उहाँ पनि अहिले अशक्त जस्तो हुनुहुन्छ। त्यसपछि यो जिम्मेवारी मेरो काँधमा आएको छ। तपाईँहरूलाई थाहै छ, म त कुनै अवसर नपाउने मान्छे हुँ। त्यही संयोगले यति पनि पाएको। यो खालको परिपाटी छ हाम्रो। यो परिपाटीले गर्दा वास्तवमा हामीले चाहिएको परिणाम झिक्न नसकेका हौँ यो समाजमा।
कलकत्ताबाट आएका साहित्यकार नारायण प्रसाद हुमागाईले कलकत्ताको नेपाली साहित्यको वर्तमान अवस्था र प्रवृत्तिको बारेमा चर्चा गर्नुभयो।
अब नेपाल सम्बन्धीका विषयवस्तुहरू नै अध्ययन गर्नु पनि नपाउने, पढेका छन्, राम्रै छन्, ठिकै छ, अङ्ग्रेजीमा पनि राम्रै छ, त्यहाँको प्रान्तीय भाषाहरूमा पनि उनीहरू ठिकै छन्, तर नेपाली भाषा साहित्य संस्कृतिहरूमा चाहिँ उनीहरूको एउटा पिछडापन त्यहाँ हामीहरूले देख्दाखेरि हामीहरूले 2007 सालतिर सन् 2007मा त्यहाँ एउटा हाजिरी जवाब प्रतियोगिता लगाएर कमसेकम यी बच्चाहरूलाई नेपालको एउटा परिचय त दिनु पर्यो भन्ने हिसाबले हामीहरूले एउटा हाजिरी जवाब प्रतियोगिता आरम्भ गऱ्यौँ। आरम्भ गरेर चाहिँ अनि नेपालका विभिन्न हामीहरूले यहाँका चाहिँ सामान्य ज्ञानदेखि लिएर विभिन्न पुस्तकहरू चाहिँ उनीहरूलाई उपलब्ध गराएर कमसेकम तिनीहरूको सिलेबसमा त्यहाँको पढाइमा नभए तापनि यो हाम्रो हाजिरी जवाब प्रतियोगितामा तिमीहरूले तयारी हुनु पर्यो, नेपाललाई चिन्नु पर्यो, जान्नु पर्यो, त्यहाँको भाषा साहित्य संस्कृति र भूगोलहरूलाई पनि कमसेकम त्यसको जानकारी होस्।
नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीले कार्यक्रममा सहभागीहरूलाई धन्यवाद दिँदै बाबुराम आचार्य स्मृति प्रतिष्ठानसँग निरन्तर सहकार्य गर्न पाएकोमा धन्यवाद दिनुभयो। अर्को प्रसङ्गमा उहाँले प्रज्ञा प्रतिष्ठानको भूमिका र जिम्मेवारीको बारेमा कानुनी रूपमै स्पष्ट हुनुपर्ने बताउनुभयो। तीन तहका सरकारलाई नै भाषा साहित्यको क्षेत्रमा काम गर्ने पूर्ण जिम्मेवारी दिए पनि अधिकार क्षेत्र स्पष्ट नहुँदा समस्या भइरहेको उहाँको भनाइ छ।
68 वर्ष भयो अब 2014 सालबाट स्थापना भएको। अब अहिले यो राज्यको पुनर्संरचना पछाडि 2072 साल पछाडि प्रदेश र पालिकाहरू पनि स्वायत्त भएका र हामीले जे काम गरिरहेका छौँ, भाषा साहित्य संस्कृति दर्शन र सामाजिक शास्त्रको जे काम गरिरहेका छौँ त्यो काम ठ्याक्कै संविधानले नै तोकेर अनुसूचीमै लेखेर यो यो काम सङ्घले गर्ने, यो यो काम प्रदेशले गर्ने, यो काम पालिकाले गर्ने भनेर आउँदाखेरि यो भाषा साहित्यको संरक्षण सम्वर्धन विकासको काम पनि प्रदेशहरूलाई पनि दिएको छ। प्रदेशहरूले पनि भाषा साहित्य संस्कृति ललित कला धर्महरूको संरक्षण सम्वर्धन र प्रयोग गर्ने भनेर प्रदेशलाई अधिकार दिएको छ। पालिकालाई र हामीलाई चाहिँ उस्तै उस्तै छ, भाषा साहित्य संस्कृतिको संरक्षण सम्वर्धन र विकास गर्ने। अहिले अलिकति कति काम सङ्घले गर्ने, कति काम प्रदेशले गर्ने, कति काम पालिकाले गर्ने भन्ने कुराले गर्दाखेरि पटक पटक यो बजेटको कुरा पनि त्यहीँनिर आउँछ। जहाँ जब हामी संस्कृति मन्त्रालयमा जान्छौँ अलिक बढी सदस्य सचिवको काम पर्छ। अर्थ मन्त्रालयसम्म पुग्दाखेरि के भन्छन् भने देशमा हाम्रो भाषा साहित्य यो संस्कृतिको क्षेत्रलाई चाहिँ राज्यले उपेक्षा गरौँ भनिरहँदाखेरि होइन, थुप्रो खर्च भएको छ त, प्रदेशले खर्च गरिरहेको छ, पालिकाले खर्च गरिरहेको छ, निजी स्तर जनस्तरबाट पनि थुप्रो खर्च भइरहेको छ, थुप्रो खर्च भइरहेको छ। यसो हेर्दा पनि हो जस्तो लाग्छ। महोत्सवहरू हुन्छन्, ठुल्ठुला महोत्सवहरू, त्यो पनि आउँदो रहेछ अर्थ मन्त्रालयको हिसाबमा चाहिँ। विभिन्न के के फेस्टिभलहरू हुन्छ नि अहिले, साहित्य फेस्टिभलहरू, होटल ठुल्ठुला होटलहरूमा हिसाब किताब नै ठुलै निस्किन्छ भाषा साहित्य संस्कृति। अनि अर्थ मन्त्रालयले त त्यो हिसाबले थुप्रो काम भइरहेको छ त। यो अब हामीले छलफल गर्नुपर्ने भइरहेछ। नेपाल प्रज्ञा प्रतिष्ठानले कति काम गर्ने, तिनवटा प्रज्ञा प्रतिष्ठान छन्, कति कति काम गर्ने, केन्द्रमा के के काम गर्ने।
प्रज्ञा प्रतिष्ठानकी प्राज्ञ डाक्टर कौशिला रिसालले सहभागीहरूलाई स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन बाबुराम आचार्य स्मृति प्रतिष्ठानका महासचिव बाबुराम आचार्यले गर्नुभएको थियो।